मिलनजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गर्यो काठमाडौँमा समेत। हिजोसम्म पोखरामा गरेको विरोध प्रदर्शनका कारणले गर्दा पोखरा ठप्प लगभग भएको थियो। अब काठमाडौँबाट प्रवेश भएको छ र प्ले कार्डमा लेखिएको छ सहकारी ठगलाई कारबाही गर। यसको अर्थ रवि लामिछानेलाई कारबाही गर भन्ने मागसहित रास्वपा मैदानमा आएको आज।
यो यसरी बुझ्ने भन्दा पनि हामीले सहकारी ठगलाई कारवाही गर भन्दै गर्दाखेरि रवि लामिछाने सहकारी ठग हो त? यो देशको सार्वभौम संसदले बनाएको छानबिन समितिले, संसदीय छानबिन समितिले सहकारी ठगीमा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर स्पष्ट बोलिसकेको छ। संसदमा एकजना सांसदले बोलेको बोली नै कानुन सरह मानिन्छ। त्यहाँ त संसदीय छानबिन समिति भनेर छानबिन समितिले यति ठुलो पुस्तक छापेर त्यो सबै अध्ययन अनुसन्धान गरेर सहकारी ठगीको कुनै पनि ठाउँमा कुनै पनि एरियामा रवि लामिछानेको संलग्नता छैन भनेर भनिसकेको छ।
त्यसो भए त्यही प्रतिवेदनका आधारमा अदालतले पक्राउ पुर्जी जारी गरेर प्रहरीले पक्राउ गरेको छ। यसलाई झुटो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रतिवेदनको आधारमा होइन, यो त प्रतिशोधको आधारमा, प्रतिवेदनको आधारमा पक्राउ गरेको भए सहकारी ठगी गर्ने अरूलाई पक्रिन्थे। यहाँ त तपाईँलाई थाहा छ त, सहकारीको नाममा ठगी गर्ने एमालेको नेता नाम भनिदिनुपर्छ, ऋषिकेश पोखरेल थाहा छ तपाईँलाई
भनिदिनुहोस् त। लेखा समितिका सभापति समेत
समेत, त्यसपछि तपाईँको चाहिँ कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यो भाइ कति लामो लिस्ट छ कि ती मान्छेहरूलाई कारवाही नगरेर रवि लामिछानेलाई चाहिँ अनावश्यक पक्रिनु पर्ने कारण छ त? रवि लामिछानेले सहकारीमा ठग्यो भन्ने कुनै प्रमाण कहीँ भेट्नु भएको छ? तपाईँले भेट्नुभयो या संसदीय छानबिन समितिले भेट्यो या मिडियाले भेट्यो, आम मान्छेले कहीँ भेट्यो?
अदालतले नभेटिकन पक्राउ गर्न दियो अनुमति।
भेटिएन होइन। अदालतले त सुन्नुहोस्, यसो अदालतले अनुसन्धान गरिरहेको छ। कोही व्यक्तिमाथि शङ्का सुन्नु,
पटक पटक किन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दियो?
मेरो कुरा सुन्नुहोस्, कोही व्यक्तिप्रति कुनै खालको उजुरी पर्छ र कुनै खालको शङ्का आशङ्काहरू रह्यो भने अदालतले प्रहरी प्रशासनले छानबिन गर्न पाउँछ होइन, छानबिन गर्न पाउँछ, यसमा हाम्रो प्रश्न होइन। तर छानबिन गर्ने भन्दामा कुन आरोपमा कसरी छानबिन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। रवि लामिछानेलाई सहकारी ठग कसले भन्छ? कुन नियम, कुन कानुन, कुन आधार, कुन प्रमाणले भन्छ भन्दाखेरि काहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले भन्दै आएको के हो भने यहाँ वास्तविक सहकारी ठगहरू अहिले खुलेआम छाती यत्रो बनाएर घुमिरहेका छन्, सरकारी संरक्षणमा बसेका छन्, सरकारी तपाईँको इसारामा बसेका छन्। आडम्बरका साथ मैले कहाँ ठगेको छु र मैले के गरेको छु र मैले त पैसा पो खाइदिएको त ठगेको कहाँ छ र भन्दै हिँडेको छ। त्यसो हुनाले हामीले भन्दै आएको के हो भने सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ। हामीले पोखरामा हाम्रा बाहेक अरूलाई होइन, फेरि सुन्नुहोस्, हाम्रा बाहेक अरूलाई होइन।
हाम्रा बाहेक अरूलाई कारबाही गर्नुपर्छ, प्रश्न भन्नु सक्नुहुन्छ?
यदि हिजो संसदीय छानबिन समितिले हाम्रो सभापति रवि लामिछाने पनि सहकारी ठगीमा संलग्न रहेको पुष्टि गरेको भए, प्रमाणित गरेको भए, सुन्नुहोस्, पुष्टि होइन, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, तपाईँले ख्याल गर्नुहोस्, अनुसन्धान गर्न पाइन्छ, तर संसदीय छानबिन समितिले कानुन बनाउने न्याय बनाउने ठाउँले संसदीय छानबिन समितिले रवि लामिछानेको सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अब रवि लामिछाने सहकारी ठग हो त?
पुष्टि होइन, अनुसन्धान गर्न आवश्यक छ भनेर लेख्नु भनेको यो अनुसन्धान गर्नु जायज होइन।
यो हुँदैन, कदापि हुँदैन,
अब तपाईँलाई ज्ञात हुनुपर्छ, तपाईँ युवा हो, एकपटकको तपाईँको इलाम निर्वाचनबाट पराजित भइसक्नुभयो, तपाईँको भविष्य अझै आधाभन्दा बढी बाँकी छ।
कदापि होइन। सुन्नुहोस्, मलाई सबै ए बाबा सुन्नुहोस् न, मेरो भविष्य तपाईँ हामी सबैको भविष्य बाँकी छ। तपाईँको पनि क्यामेरा बोकेर जिन्दगी यतिमै काटिन्न, हेर्नुहोस्, तपाईँको पनि भविष्य छ।
त्यसो भए त्यो प्रतिवेदनको व्याख्या गर्ने त अधिकार त न्यायालयलाई होला।
सुन्नुहोस् मेरो कुरा, हो सुन्नुहोस् मेरो कुरा, तपाईँहरू पढ्नु सुन्नुहोस् न, हो यो चाहिँ के समस्या,
न्यायालयले के का आधारमा पर्याप्त प्रमाण देख्यो र पटक पटक म्याद थप गर्यो, पक्राउ गर्नलाई पक्राउ पुर्जीका लागि अनुमति दियो? लु भन्नुहोस् त।
सुन्नुहोस् मेरो कुरा, पत्रकारितामा यही चाहिँ समस्या छ। म पनि जस्तै छु, म पत्रकारितामा थिएँ। तपाईँहरूले कति पृष्ठको छ त थाहा छ तपाईँहरूले? त्यो के अरे प्रतिवेदन, संसदीय छानबिन समितिले बनाएको प्रतिवेदन कति पढ्नु भएको छ साथीहरूले? पढिदिनु पर्यो, मेरो आग्रह।
अरूले भन्छन् तपाईँहरूलाई पढिदिनु पर्यो, भ्रमको सतही चर्चा होइन भनेर।
सुन्नुहोस् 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 न, होइन, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा ल सुन्नुहोस्। रवि लामिछाने, तपाईँ त्यो प्रतिवेदनको कुन लाइनमा पढ्नुभयो कि तपाईँले संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा रवि लामिछानेले आफै सहीछाप गरेर ऋणी भएर होइन, के अरे दसी प्रमाण राखेर ऋण लिएको अनि त्यो नतिरेको अथवा अपचलन गरेको भने कहीँ लेखेको छ? तपाईँले भेट्नुभयो?
उनी समेतले सञ्चालन गरेको, उनी समेत संस्थापक रहेको, सेयर होल्डर रहेको कम्पनीले अवैध रूपमा आर्जन गर्यो सम्पत्ति, त्यसको प्रश्नमा उनी जवाबदेही हुनु पर्दैन?
सुन्नु, नो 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 नो, सुन्नुहोस्, मेरो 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 प्रश्न सुन्नुहोस् है, पहिला सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा, त्यो सुन्नुहोस् मेरो, तपाईँको प्रश्न नै यो तपाईँको बाङ्गोटिङ्गो प्रश्न हो, यो खालको प्रश्नले काम दिँदैन।
भनिदिनुहोस् त,
मेरो कुरा सुन्नुहोस् पहिला राम्रोसँग, म तपाईँकोमा जवाब दिनु क्लियर सुन्नुहोस् है, कि राम्रोसँग तपाईँ सुन्नुहोस् कि आदिमा बोल्नुहुन्छ भने तपाईँ मसँग अन्तर्वार्ता नगर्नुहोस्, क्लियर कुरा है।
क्लियर जवाब दिनुहोस् है, कृपया कृपया पुरा गर्नुहोस् तपाईँ। ल,
मेरो कुरा के हो भने तपाईँले प्रतिवेदन पढ्नु भएको छ त? प्रतिवेदनमा काहीँ पनि छैन। यदि हामीले के भनेको छ भने गोर्खा मिडियाको सञ्चालक समितिको सदस्यको हैसियतमा रवि लामिछानेमाथि कारवाही हुन्छ भने हुनुपर्छ। यदि गोर्खा मिडियाले कुनै गल्ती गरेको छ भने त्यसमा हाम्रो प्रश्न होइन क्या। तर अहिले सन्दर्भ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई तपाईँको चाहिँ गलत आरोपमा गलत आधारमा कारवाही गर्न खोजिएको छ।
तपाईहरु न्यायालय विधिको शासनलाई नमान्ने, संवैधानिक सर्वोच्चतालाई नमान्ने,
हामी न्यायालय, सुन्नुहोस् सुन्नु, मेरो कुरा सुन्नु न, न्याय ए बाबा कानुन न्यायालयले व्याख्या गरिरहेछ, गर्न दिएका छौँ त हामीले। अनुसार सुन्नु, विरोध होइन, तपाईँले भनिरहेको छु रविले, मैले भनिरहेको छु, तपाईँ मलाई त्यो जवाब दिन सक्नुहुन्छ?
विरोध किन त त्यसो भए?
संसदीय छानबिन समितिको प्रतिवेदनको खिलाफमा जाने तपाईँ जवाब दिन सक्नुहुन्छ? रवि लामिछाने सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा, अदालतमा सुन्नुहोस्, अदालतमा रिट हाल्ने विषय होइन, त्यस्तो होइन।
अदालतमा हाल्नुहोस् न, अर्को रिट हाल्नुहोस्, मुद्दा हाल्नुहोस्। कानुन हातमा लियो राज्यले। केपी शर्मा ओलीको सरकार ढालेको इतिहास छ न्यायालयबाट।
तपाईँ हावा कुरा गर्नुहुँदो रहेछ, यस्तो हावा कुरा नगर्नुहोस्। मैले सुन्नुहोस्, मैले के भनिरहेको छु भने सहकारी पीडितहरूको सन्दर्भमा, सहकारीलाई पीडा दिने सन्दर्भमा, सहकारीकोमा पैसा जम्मा गर्ने जनताको रकम अपचलन गर्ने सन्दर्भमा रवि लामिछानेको संलग्नता छ भनेर तपाईँले कहाँ देख्नु भएको छ?
सत्य के हो भन्नुहोस् न त।
संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा कहाँ पढ्नु भएको छ?
छैन भने छुट्छ नि त, रोइन किन?
हो यही भनेर यदि गलत तपाईँ चाहिँ तपाईँको अहिले एउटा मिडियामा काम गर्दै हुनुहुन्छ, तपाईँको मालिकले भोलि तपाईँको लुटेर ल्याएर आएको हुन्छ कि किडनी बेचेर ल्याएर तपाईँलाई खुवाएको हुन्छ कि ऋण ल्याएर खुवाएको हुन्छ कि, तपाईँलाई थाहा हुन्छ?
थाहा हुँदैन।
थाहा हुन्छ?
पत्रकारितामा रहेका रवि लामिछाने स्वयंले दुनियाँको बाहिर निकाल्थे, आफ्नै मालिकको थाहा पाएनन्।
सुन्नुहोस्, छोडिदिनुहोस्, यस्तो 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 हावा कुरा नगर्नुहोस्। सुन्नुहोस्, यस्तो हावा कुरा नगर्नुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, स्वेट सेयर बेग्लै कुरा।
15% त स्वेट सेयर ग्रहण गरे, त्यो पनि थाहा पाएनन्।
तपाईँ यति ख्याल गर्नुहोस्, तपाईँ पनि कुन दिन तपाईँको मालिकले कहाँदेखि लुटेर ल्याएको खानुहुन्छ, तपाईँ पनि जेल जानुहुन्छ। कुरो बुझ्नुभयो? यो कुरा सबै हो, मतियारी बन्नुहुन्छ तपाईँ त्यतिखेर।
मतियारी भनेको के? रवि लामिछाने मतियार होइनन्,
अहिले मतियार होइन, तर के हो भने सञ्चालक समितिले ल्याएर कतै चलाएको छ भने त्यसमा कारवाही हुन्छ भने त कारवाही गर्दा हुन्छ त भनेको छ त।
त्यही त गरिरहेछ। किन यो आन्दोलन
ए तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ अहिले रवि लामिछानेलाई कस्तो मुद्दा लागेको छ थाहा छ तपाईँलाई?
भन्नुहोस् त, भन्नुहोस्, कृपया भनिदिनुहोस् नेपाली जनतालाई।
तपाईँलाई थाहा रहन्छ। रवि लामिछानेलाई मुद्दा लागेको सुन्नुहोस्, गोर्खा मिडिया सहकारीमा ल्याएको पैसा चलायो भनेर मुद्दा लागेको छ। रवि लामिछानेलाई सहकारी ठग्यो भनेर मुद्दा लागेको होइन। कस्तो तपाईँले यो बुझ्नु भएको छ? बुझ्नुहोस् साथीभाइहरू, अध्ययन गर्नुहोस्। हामीले के भनेको छ भने सहकारी ऐन अनुसार रवि लामिछाने कतै ल्याप्चे लाएर नागरिकता पेश गरेर साक्षी प्रमाण राखेर ऋण लिएर खाएर नतिरेर ठगेको छ भने त कारवाही गर्दा भयो नि त। तर काहीँ दसी प्रमाण काहीँ केही नभएको त्यत्तिकै प्रतिशोधका आधारमा लगेर थुन्दाखेरि त्यसको प्रतिवाद गर्नुपर्छ। तपाईँ अहिले क्यामेरा बोकेर उभिनु भएको छ, सुन्नुहोस् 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 सुन्नुहोस्, न्यायालयलाई पनि फेस गर्ने हो।
आन्दोलन गरेर प्रतिवाद गर्ने कि न्यायालयसँग फेस गरेर प्रमाण जुटाएर?
तपाईँलाई पनि भोलि पक्राउ गरेर बिना कारण लग्यो भने हामी तपाईँको पक्षमा लड्छौँ। कुरो बुझ्नुभयो के?
ए सर, नेपाली जनतालाई थाहा छ मोहम्मद अफ्ताब आलमको बचाउमा नेपाली काङ्ग्रेस लागेको थियो, त्यो बिर्सिएको छैन।
छोड्नुहोस्, म सुन्नुहोस्
तपाईँले प्रश्न उठाएका व्यक्तिहरू अहिले सरकारमै छन्।
सुन्नुहोस्,
आर्जु राणामाथि पनि प्रश्न उठेको छ, त्यो बिर्सिएको छैन नेपाली जनताले।
यो सुन्नुहोस्,
यसो भन्दै गर्दा रवि लामिछानेलाई पनि उसै गरी उन्मुक्ति भन्ने पनि त प्रश्न छ नि।
तब यो उन्मुक्तिको सन्दर्भ होइन, तर अन्यायको विरुद्ध लड्नुपर्छ। तपाईँलाई आज यो प्रश्न गर्दा हुन्छ, तपाईँलाई भोलि लगेर यो अधिनायकवादी सरकारले थुनेको दिन अनि मलाई भेट्नुहोस्। हस्, thank you साथीहरू है, हस् धन्यवाद।
अब कसरी विश्वास, यो अन्त्य कहिले हुन्छ सर यो रास्वपाको आन्दोलन?
तपाईँलाई थुनेको दिन भेट्नु। चलिरहन्छ आन्दोलन, चलिरहन्छ है। हस्, thank you.